जस्तो एनपिएलको पहिलो सिजन चाहिँ करिब 1 अर्बको लगानी र 10 अर्बको चाहिँ मार्केट भ्यालु बनेको भनिन्छ क्या। सबैभन्दा महँगो पोखरा एभेन्जर्स चाहिँ कुनै स्पोन्सर बिनै खेलेको थियो।
हजुर, अब यस्तो छ, मैले अघि यहाँलाई चाहिँ हामी सबैभन्दा महँगो फ्रेन्चाइजी हुनुको कारण पनि अलिकति मैले यहाँलाई भनेँ, किन हामी महँगै तिरेर पनि लियौँ भन्ने एउटा ऊ थियो होइन। तर अब सँगसँगै के भन्दाखेरि हामीले अघि जति पनि कुरा गऱ्यौँ, जस्तो अब म इन्डियामा जाँदाखेरि कहीँ यो नेपाल प्रिमियर लिगको कुरा निस्कियो भने त्यहाँ चाहिँ के भन्दा नेपाल प्रिमियर लिगको बारेमा कसैले त्यसलाई बुझाउनु पऱ्यो भने नेपाली भर्जन अफ आइपिएल भन्छ होइन। अब तर के भने आज त त्यो कम्पेरिजन त छैन, तर पनि के भने एउटा लक्ष्य त हो नि, हामी चाहिँ हाम्रो देशको आइपिएल जस्तै एउटा प्रतियोगिताको कुरा त गरिरहेछौँ नि त। भनेपछि हामीले त्यो एउटा स्ट्यान्डर्ड त मेन्टेन गर्नु पऱ्यो। भनिसकेपछि हामी सुरुदेखि नै त्यो चाहिँ स्ट्यान्डर्ड मेन्टेन नगरिकन हामी भनौँ न एउटा खालले कुनै अरू चाहिँ एउटा सानोतिनो इभेन्टहरूकै खालले चाहिँ हामीले सबै एक्टिभिटिज गऱ्यौँ भने त्यसको स्तर कहिले पनि त्यो लेभलमा पुग्न सकिँदैन। हामीले के भने यदि हामी इन्टरनेसनल लेभलको भन्दैछौँ, हामी ग्लोबल स्तरमा जाने भन्दैछौँ भने हामीले आफ्नो चाहिँ प्रस्थान बिन्दु त एउटा सेट गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि हाम्रो के थियो भन्दा जब पहिलो कुरा त तयारी गर्ने समय नै एकदम कम थियो र हामीले के भने जुन किसिमले लगानी गर्दै थियौँ यो फर्स्ट सिजनमा, त्यो लगानी उठाउनको लागि हामीलाई एउटा खालको स्पोन्सर्सहरूको चाहिँ जरुरत थियो। लगानी नउठे पनि एउटा पार्ट अफ it भए पनि एउटा चाहिँ केही कन्ट्रिब्युसन हो भन्ने त हुनु पऱ्यो। भनिसकेपछि के भयो भन्दाखेरि त्यो कम तयारीको कारणले गर्दा हामीले जति पनि ठुलो ब्रान्ड्सहरूलाई अप्रोच गऱ्यौँ, उहाँहरूले चाहिँ यसपालि चाहिँ हामी अलिकति यो तयारी कम भयो, विगतको लिगको एक्सपिरियन्सहरू पनि त्यति राम्रो छैन, त्यसले गर्दा हामी यो पहिलो सिजन हेर्न चाहन्छौँ भन्नुभयो उहाँहरूले। भनिसकेपछि के भयो, कम समयमा चाहिँ थोरै स्पोन्सर्सहरूको बिचमा धेरै टिमहरू जानु पऱ्यो। त्यसले गर्दाखेरि के भयो, हामीले आफूले जुन एउटा चाहिँ स्ट्यान्डर्ड सेट गर्न खोजिरहेको थियौँ त्यो चाहिँ सम्भव नहुने देखियो। त्यो भइसकेपछि हामीले के सोच्यौँ भन्दाखेरि होइन, यसलाई चाहिँ हामीले एकदमै त्यो लेभलमा गएर स्पोन्सर राखेर गर्नुभन्दा त्योभन्दा बढी भ्याल्यु क्रिएट गर्न सक्ने सोसियल मेसेज राखेर जान सक्छौँ नि भन्ने खालको हाम्रो चाहिँ एउटा आपसी सल्लाह भइसकेपछि हामीले चाहिँ त्यो सोसियल मेसेज राखेको हो। किनभने यहाँहरूले आजको दिनमा जुन ग्लेसियर्सको अराउन्डमा जुन हाम्रो चाहिँ एउटा अवेरनेस क्याम्पेन छ होइन, त्यसको महत्त्व, त्यसको भ्याल्यु भनेको धेरै ठुलो छ होइन। अब त्यसपछि यहाँहरूले हेर्नुभयो भने अब हामीले ग्लेसियर्स म्याटर भनिरहेको थियौँ, त्यसपछि अब राज्यले नै सगरमाथा संवाद भनेर भनेको छ। अहिले हामीले हिम नदीहरू विस्फोट भएर आएका विभिन्न प्राकृतिक प्रकोपहरू हामीले भोगिरहेछौँ, त्यसको बारेमा चाहिँ विभिन्न खालको चाहिँ एउटा छलफल डिस्कसन विभिन्न फोरम्सहरूमा हुन थालेको छ। भनेपछि यसले ल्याएको ओभरअल इम्प्याक्टको चाहिँ मोनिटरी भ्याल्यु छैन। त्यसले गर्दाखेरि के भन्दा महँगो फ्रेन्चाइज हो, हामीलाई पनि के भन्दा हाम्रो लगानी रिकभर गर्नु छ, तर के भन्दाखेरि लगानी रिकभर हुने होइन कि एउटा चाहिँ सानो पार्ट मात्रै आउने, तर हामीले दिएको जुन प्लेटफर्म हामीले त्यसलाई युज गर्न सक्ने जुन एउटा इम्प्याक्टफुल जुन प्लेटफर्म थियो त्यसलाई चाहिँ हामीले सानो चिजमा चाहिँ युज नगरौँ यसपालिलाई अनि भनेर हामीले त्यो गरे हो।
भनेको सिधै भन्दाखेरि चाहिँ भने जति पैसा नदिने अवस्था बनेपछि चाहिँ हामीले बरु त्यो बिनै पनि खेल्छौँ भन्ने अवस्था बन्यो।
भने जति भन्दा पनि हामीले सोचेको ब्रान्ड्सहरू जो एउटा मतलब ठुलो ब्रान्ड्सहरू जुन एउटा खालको इन्टरनेसनल, किनकि स्टार स्पोर्ट्समा ब्रोडकास्ट भइरहेको थियो होइन, भनिसकेपछि एउटा त्यो जुन ग्लोबल अडियन्समा जान सकिने, जाँदाखेरि एउटा मतलब एउटा प्रेजेन्स देखिने त्यो चिजले चाहिँ लोभिने खालको ब्रान्ड्सहरू उहाँहरूले चाहिँ हामीलाई टाइम पुगेन, यो यसमा हामीले यसमा डिसिजन गर्न सक्दैनौँ भन्नुभयो। त्यसपछि चाहिँ अब स्वाभाविक रूपमा जसले चाहिँ अलिकति ठुलो ब्रान्ड बिल्डिङमा खर्च गरिरहेछ, जसको लागि स्टार स्पोर्ट्स जस्तो प्लेटफर्म चाहिँ एउटा त्यसको भ्याल्यु रहन्छ, उहाँहरू नै नहुने भइसकेपछि अब अरू ब्रान्ड्सहरूको लागि चाहिँ हामी फाइट गर्न गएनौँ, म त्यसरी भन्छु यसलाई होइन। अरू उहाँहरूले लिनुभएको छ त्यो एकदम राम्रो छ, त्यसमा केही छैन। तर के भन्दाखेरि हामीले सोचिरहेको ब्रान्ड्सहरू पहिला अरूले अप्रोच गरी पनि सकेको होइन, र हामीले आफूले गरेकोहरूले टाइम माग्नुभयो भनिसकेपछि त्यो प्लेटफर्मलाई हामी यसपालि चाहिँ सोसियल मेसेज नै लिएर जाउँ। हामी गण्डकीलाई रिप्रेजेन्ट गर्छौँ। गण्डकी चाहिँ एउटा टुरिज्मको कारणले चाहिँ संसारभरि प्रख्यात छ। टुरिज्मलाई एउटा डिरेक्टली इम्प्याक्ट गर्ने चिजहरू भनेको हाम्रो हिम श्रृङ्खला हो। हिम श्रृङ्खलामा चाहिँ अब हिउँ नै चाहिँ मेल्ट भएर गइरहेको अवस्था छ भनेपछि त्यसलाई जोगाउनु पऱ्यो, त्यो बारेमा छलफल हुनु पऱ्यो, त्यसको अराउन्डमा एउटा अवेरनेस क्याम्पेन क्रिएट गर्नु पऱ्यो। र त्यो क्रिएसन भनेको पनि स्पोन्सरबाट आउने जुन पैसा हो त्योभन्दा ठुलो भ्याल्यु हो। त्यो हामीले कुनै न कुनै दिन त्यो हाम्रो रिकभर हुन्छ भन्ने हिसाबले हामीले सिजन वानमा स्पोन्सर्स नलिकन सोसियल मेसेज क्यारी गरे हो होइन। ग्लेसियर म्याटर्स भनेर एउटा चाहिँ यो ग्लेसियर मेल्टिङको अवेरनेसको लागि गऱ्यो। अर्को प्योर एज प्याराडाइज भनेर हाम्रो पोखराको एउटा चाहिँ जुन सिम्बल छ होइन, त्यसलाई क्यारी गऱ्यो। किनभने हामी पोखरा टुरिज्म त्यसलाई नै रिप्रेजेन्ट गर्छौँ, हामी Gandaki as a province represent गर्छौँ भन्ने मेसेज दिन खोजेको हो। किनभने त्यो मेसेज फेरि एकदमै राम्रोसँग पुगेको छ। म यहाँलाई के भन्न सक्छु भने मलाई फर्स्ट सिजनको ड्युरिङ the first season त्यसपछिको आजसम्म पनि बाहिरबाट फोनहरू आउँदाखेरि गर्दाखेरि उहाँहरूले चाहिँ लिने थोरै पोखरा एभेन्जर्सको बारेमा कमेन्ट गर्नुपर्दा लिने चाहिँ स्टेटमेन्टहरूमध्ये एउटा ग्लेसियर्स म्याटर पर्छ क्या, स्वदेशी विदेशी दुवैजनाले भनिसकेपछि हाम्रो जुन खालको एउटा मिसन थियो त्यो पुरा भएको जस्तो देख्छु मैले। त्यसले ठुलो भ्याल्यु क्रिएट भएको छ भन्ने रूपमा नै हामी यसलाई लिन्छौँ।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि चाहिँ सायद अडियन्सलाई, दर्शकलाई एक खालको जिज्ञासा हुनसक्छ क्या, कुनै स्पोन्सरै नभइकन पनि लगानी गर्न सक्ने मान्छे के गर्छ होला, यसको ब्याकग्राउन्ड चाहिँ के होला भन्ने टाइपको होला, भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर। अब त्यो त यो कुराहरू अब अलिअलि पहिला पनि मिडियामा उठेको भयो होइन। अब पहिलो कुरा चाहिँ यस मेरो आफ्नो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि र स्पेसली आज यो यहाँसँगको यो अन्तर्क्रियामा भन्नुपर्दाखेरि चाहिँ के भन्दाखेरि म चाहिँ क्रिकेटलाई माया गर्ने मान्छे हो। एउटा पहिलो सुरुवात त्यहीँबाट हुन्छ। जो क्रिकेटप्रति प्यासनेट छ र चाहिँ उसले एउटा क्रिकेटमा लगानी गर्न पाउँदाखेरि अरू चिजमा अलिकति त्यसलाई हटाएर भए पनि यसमा लगानी गर्छ होइन, त्यो हेर्नु पऱ्यो होइन, त्यो एउटा पार्ट भइ नै हाल्यो। अब अरू कुराहरू भन्दाखेरि अब हामी विभिन्न व्यवसायमा छौँ। यहाँलाई भन्नुपर्दाखेरि क्रिकेटसँग जोडिने अर्को व्यवसाय भनेको हामी आफै टेलिभिजन ब्रोडकास्टिङमा पनि छौँ, हामी ब्रोडब्यान्डमा छौँ होइन। भनिसकेपछि आजको दिनमा यस्तो फ्रेन्चाइज लिगको सबैभन्दा ठुलो कम्पोनेन्ट रेभिन्यू अर्नर स्पेसली भनेको चाहिँ हजुरको ब्रोडकास्ट राइट्सहरू हो, ब्रोडकास्ट र स्ट्रिमिङ राइट्स होइन। यहाँले हेर्नुभयो भने जस्तो आइपिएलको ओभरअल जुन रेभिन्यूमा सबैभन्दा ठुलो चङ्क भनेको चाहिँ ब्रोडकास्ट राइट्सबाट छ होइन, ब्रोडकास्ट र स्ट्रिमिङ राइट्सबाट छ होइन।
त्यसमा म एकछिनमा आउँछु।
अब त्यो छ। अनि हामी त्यसमा छौँ, हामी कन्स्ट्रक्सन मटेरियल्सहरूको निर्माणमा छौँ। हामी हाम्रो चाहिँ दुईवटा उद्योग छ, कन्स्ट्रक्सन मटेरियल्सहरू हामीले गर्छौँ, एउटा भक्तपुरमा छ, एउटा चाहिँ हाम्रो गण्डकीमै छ, अब रूपा गाउँपालिकामा त्यो छ होइन। अब मेरो आफ्नो ब्याकग्राउन्ड यहाँले भन्नुहुन्छ भने मेरो ब्याकग्राउन्ड चाहिँ IT हो, कम्प्युटर इन्जिनियरिङ गरे हो होइन। अब हिजोको दिनमा एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कको कन्सल्टेन्ट भएर काम गरेको थिएँ होइन। तर के भन्दा अहिले आजको दिनमा पोखरा एभेन्जर्सको एज अ इन्भेस्टर मेरो इन्भेस्टमेन्ट भनेको चाहिँ it's out of passion. मैले यसलाई चाहिँ कुनै अरू उद्योग जस्तै लिएको छु। मैले पहिला पनि भनेकै हो, उद्योगमा हामीले चाहिँ एउटा सेटअप गर्दाखेरि त्यसलाई चाहिँ भोलि नाफामा नलगिन्जेलसम्म लगानी गर्नुपर्छ होइन। लगानी गर्दाखेरि पनि धेरै सोचेर विभिन्न कम्पोनेन्ट्सहरूमा गर्नुपर्छ होइन। एउटा फ्याक्ट्री बनाउने मात्र होइन, त्यसको लागि चाहिने ब्रान्डिङ मार्केटिङका कुराहरू हुन्छन्, त्यो पनि हुनुपऱ्यो होइन। डिस्ट्रिब्युसन च्यानल्सहरू हुनुपऱ्यो। यो सबै कुराहरू हामीलाई अनुभव छ। त्यसले गर्दाखेरि पोखरा एभेन्जर्स भनेको मेरो लागि एउटा उद्योग हो होइन। त्यसले गर्दा अलिकति समय त्यसमा लगानी जान्छ थाहा छ, अर्को एक सिजनसम्म लगानी हाम्रो केही जान सक्छ, तर यहाँहरूले हेर्दै जानुहुन्छ यो यसको भ्यालुएसन, या यसको जुन किसिमले अघि नै यहाँले भनिहाल्नुभयो होइन, 100 करोडको कुरा 1000 करोडको भ्यालुएसन भनिरहेछन् भन्ने कुरामा अब भ्यालुएसन आज कति भयो मलाई थाहा छैन, तर भोलिको दिनमा अवश्य बढ्छ। र यहाँहरूलाई के भन्न सक्छु, आज हामीले 8वटा फ्रेन्चाइजीले जति लगानी गरिरहेको छन् त्यो लगानी लिगको यदि लिगमा कुनै त्यस्तो नसोचेको भवितव्य परेन होइन, र देशमा कुनै त्यस्तो खालको चाहिँ भवितव्य भएन, लिग कन्टिन्यू भएर गयो भने त्यो सबैजनाको पोखरा एभेन्जर्स लगायत अरू सबै सातैवटा टिमको त्यो खालको लगानी चाहिँ रिकभर हुन्छ। खालि के भन्दाखेरि हामीले चाहिँ ट्रेडिङ गरेको जस्तो सोच्नु भएन। हामीले सोच्नु पऱ्यो हामी एउटा उद्योग चाहिँ लगाइरहेछौँ, त्यो उद्योगबाट चाहिँ भोलि कुनै न कुनै दिन रिटर्न आउँछ भन्ने सोचबाट चाहिँ अगाडि बढ्नु पऱ्यो। र व्यक्तिगत रूपमा म आफू चाहिँ त्यसमा 100% कमिटेड छु र म त्यति चिजको लागि एउटा धैर्य गर्नको लागि एउटा सर्टेन टाइमको लागि त्यसको लागि रेडी पनि छु।
जस्तो लास्ट टाइम चाहिँ खास गरी यो स्पोन्सर ल्याउने कुरामा चाहिँ एउटै स्पोन्सरमा को लागि चाहिँ विभिन्न फ्रेन्चाइजीहरूले टार्गेट गर्ने, इभन क्यानको पनि त्यसमा एप्रोच भएको भन्ने खालको कुरा सुनिएको थियो होइन। जस्तो अब 10 अर्बको मार्केट भ्यालु भइसकेपछि त पक्कै पनि विज्ञापनदाताहरू पनि अझ बढी उहाँहरूको आकर्षण बढ्ला। तपाईँको आफ्नो बुझाइमा चाहिँ यो ओभरअल चिज चाहिँ कसरी म्यानेज हुनुपर्छ जस्तो लाग्छ?
अब यसमा त्यही त, अब सिजन वानलाई हामी सबैजनाले अघि नै मैले भनिसकेँ, यो एउटा चाहिँ सिक्ने प्रोसेस थियो, हामीले सिक्यौँ, त्यसमा हाम्रा विभिन्न अनुभवहरू रह्यो। त्यसपछि सिजन वान सकिएपछि हामी क्रिकेट सङ्घसँग पनि बस्यौँ, ओनर्सहरूले पनि आपसी छलफलहरू भयो होइन, कहाँनिर हामीले चाहिँ के गर्न सकिन्थ्यो, के कुरा हुन सकेन र अबको सिजनमा जाँदाखेरि चाहिँ हामीले पहिला नै त्यसलाई के के एड्रेस गरेर जानुपर्छ, कसको तर्फबाट के गर्नुपर्ने हो भन्ने बारेमा यथेष्ट छलफलहरू भएको छ। त्यही भएर अब यो सिजन टूमा त्यस्तो खालको जुन यहाँले भन्नुभयो नि त्यो खालको चाहिँ सिनेरियो नआउला जस्तो लाग्छ मलाई होइन, किनकि यो हामीले आफ्नो कुराहरू पनि क्रिकेट सङ्घलाई राखेका छौँ होइन, क्रिकेट सङ्घले पनि त्यो कुरालाई एक्नोलेज गराएको छ उहाँहरूले मिटिङहरूमा अघिल्लो समय अघिल्लो सिजनमा हामीले चाहँदा चाहँदै पनि कतिपय कुराहरू हुन सकेन भनेर उहाँहरूले भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि यसपालि एड्रेस हुन्छ। हाम्रो विशेष गरी क्रिकेट सङ्घलाई चाहिँ फ्रेन्चाइज ओनर्सहरूको एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि उहाँहरूले पनि कमर्सियल एउटा पार्टनर राख्नुहुन्छ, कमर्सियल पार्टनरले पनि यही मार्केटबाट उसले चाहिँ एडभर्टिजमेन्ट्सहरू उठाउने हो। तर के भन्दाखेरि लिगले चाहिँ आफ्नो जति पनि गर्नुपर्ने हो, लिनुपर्ने स्पोन्सर्सहरूको एउटा विन्डो राखेर ल हामीले चाहिँ यति टाइमभित्र हामी यो गर्छौँ, त्यसपछि चाहिँ फ्रेन्चाइजिसहरूले चाहिँ त्यो हामी स्पोन्सर्स खोज्नलाई जाँदैनौँ, अब त्यसपछि उहाँहरूले आफ्नो आफ्नो स्पोन्सर्सहरू खोज्न सक्नुहुन्छ भन्ने खालको एउटा विन्डो। र अर्को चाहिँ के भन्दाखेरि क्यानले लिँदाखेरि पनि हामी योभन्दा तलको चाहिँ स्पोन्सर लिँदैनौँ हामी लिगले चाहिँ, किनभने लिग भनेपछि अब एउटा खालको सबैको ऊ चाहिँ आकर्षणको केन्द्र हुन्छ, किनकि लिगसँग धेरैवटा प्लेटफर्म हुन्छ, उसले चाहिँ माइलेज दिने। हामी त 8वटा टिम मिल्यौँ भने त होला हामीसँग त्यो खालको माइलेज दिन सक्ने, तर हामी 8को त 8 भाग लगाउनु पऱ्यो होइन। भनिसकेपछि लिगले चाहिँ आफ्नो विन्डो र आफ्नो क्याप चाहिँ पहिला नै चाहिँ सेट गर्यो भने अनि त्यसपछि हामीले चाहिँ त्यो स्पोन्सर्सहरूलाई अप्रोच गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ सोच हो। यो कुरा हामीले राखेको पनि छौँ उहाँहरूलाई, सायद त्यो चिजहरूलाई उहाँहरूले एड्रेस पनि गर्दै हुनुहुन्छ। अब अहिलेको टाइममा चाहिँ क्यानले पनि के चाहिँ पक्कै बुझेको छ भन्दा यो लिग चाहिँ कन्टिन्युसली अगाडि बढ्नको लागि फ्रेन्चाइजिजहरू पनि टिम्सहरू पनि सस्टेन हुनु पऱ्यो। त्यो सस्टेन हुनको लागि वातावरण निर्माण गर्ने त क्रिकेट सङ्घले पनि हो। त्यो भएर उहाँहरू हाम्रो यो रिक्वेस्टमा पोजिटिभ पनि हुनुहुन्छ र हामीले पनि के भन्दा अलिकति स्पोन्सरसिपको मोडल्सहरू पनि अलिकति त्यसलाई थोरै दायरा बढाएको छौँ होइन, अनि विभिन्न खालको चाहिँ एक्टिभिटिजहरू हामी गर्छौँ। त्यसले गर्दा रेभिन्यू सोर्सेसहरू बढाएर चाहिँ यसलाई टिमलाई लिगलाई सस्टेन गर्ने हो। त्यो चिजहरूमा अब सबैजनाले मिलेर अहिले काम गरि नै रहेछौँ।
जस्तो कर्पोरेट सेक्टर चाहिँ कति एक्साइटेड देख्नुहुन्छ तपाईँ यति बेला?
कर्पोरेट सेक्टर चाहिँ एकदमै एक्साइटेड छ होइन। त्यसमा उहाँहरूको लागि आजको दिनमा अब हामी फ्रेन्चाइज ओनर्स भएर अलिकति बायस्ड भयो कि I don't know, तर के भन्दाखेरि सबैले सगौरव भन्न सक्ने नेपालको सबैभन्दा ठुलो स्पोर्टिङ इभेन्ट भनेको नेपाल प्रिमियर लिग हो होइन। भनिसकेपछि अब नेपाली चाहिँ स्पोर्टिङ इभेन्टमा जोडिन खोज्ने कुनै पनि ब्रान्डको लागि त अवश्य पनि यो एउटा राम्रो प्लेटफर्म भइ नै हाल्यो, उहाँहरू जोडिन चाहि नै हाल्नुहुन्छ।
होइन, त्यो छ। अनि त्यसपछि त्यहाँबाट सबैभन्दा ठुलो स्पोर्टिङ इभेन्ट, अनि त्यो चाहिँ स्टार स्पोर्ट्स जस्तो ग्लोबल ब्रोडकास्टरले चाहिँ ब्रोडकास्ट गर्ने भनिसकेपछि संसारभरि नै यसको चाहिँ ब्रोडकास्टिङ हुन्छ, होइन, अब स्ट्रिमिङ हुन्छ भनेपछि त्यो प्लेटफर्मको लागि चाहिँ युज गरेर आफ्नो ब्रान्ड बिल्ड गर्ने, आफ्नो प्रडक्ट लन्च गर्ने, यो कुराहरूमा कर्पोरेट सेक्टर चाहिँ एकदमै एक्साइटेड छ। नेपालको मात्र होइन, अहिले हामी विभिन्न अरू कम्पनीहरूसँग, बाहिर कम्पनीहरूसँग कुरा गरिरहेका छौँ। उहाँहरूको पनि ठुलो चासो छ। उहाँहरूले पनि हामीसँग कसरी जोडिने, के गर्ने, कस्तो कस्तो चाहिँ माइलेज पाइन्छ भन्ने कुराहरूमा इन्टरेक्सन गरिराख्नु भएको छ। त्यसले गर्दा कर्पोरेट सेक्टर त एकदमै एक्साइटेड छ।